साथीहरू, यति बेला बेलुकीको 5 बजेको छ। हामीहरू यो नदीपुरमा रहेको बाल मन्दिरको ठ्याक्कै छेउमा रहेको यो पुलिस चौकीको अगाडि छौँ। पुलिस चौकी चाहिँ पुरै जलेर नष्ट भइसकेको छ। यहाँको भित्रको सायद सम्पूर्ण कागजातहरू, सबै डकुमेन्टहरू जलेर नष्ट भइसकेको अवस्था छ। प्रहरीहरू कतै पनि देख्न पाइएको छैन यति बेला। र भिडियो अन्त्यसम्म हेर्नुहोला, हामीहरू पोखराको अवस्था कस्तो छ त भनेर सबै तपाईँहरूलाई देखाउने प्रयास गर्नेछौँ है त।
चार पाँचजना भन्दा धेरै नै भएर यता त मार्छ नि त जनताले।
यो चाहिँ नदीपुरमा रहेको यो पुलिस स्टेसन हो। यहाँको अवस्था देख्न सकिन्छ, यस्तो पुरै जलाइदिएको छन्। यो गण्डकी प्रदेशको प्रदेश सभाको भवन हो। यसको अवस्था अहिलेको यस्तो छ। भित्र चाहिँ आगो लागेको पनि देख्न सकिन्छ। कसले भ्यान लगेर गयो कसले यार? ल, यो गण्डकी प्रदेशको यो भवनमा चाहिँ यस्तो आगो लागि भइसकेको छ। थाल पनि लगेर गन्टो सोल्टिन त।
के हो अन्त यहाँ
फ्यान उचार एकजना सोल्टीले चाहिँ खै यहाँको सामानहरू उठाएर जाने काम पनि गरिरहेछन् है। ल, ओ यो भित्र बम सम त छैन यार। पोखरामा चाहिँ यो सरकारी कार्यालय जति सबैमा आग लागि भइसकेको छ।
साँच्चै ग्यास त खतरा पड्किन्छ नि।
ल, यहाँको माहौल यति बेलाको यस्तो छ। ओ ग्यास रहेछ यार, बिजुली सर्ट भयो, ग्यास पड्क्यो होइन। बच्चादेखि बुढासम्म सबैले देख्न सकिन्छ यहाँ चाहिँ यति बेला। भर्खरै त्यतातिर चाहिँ त्यहाँ पछाडितिर ग्यास पड्केछ।
दर्शकबिनहरू, म चाहिँ भाग्य नौपाने।
ल, त्यहाँ चाहिँ बिजुली सर्ट भइरहेछ। त्यो माथिबाट भिडियो बनाउने कसले हो यार? माथि पनि मान्छे छ त अनि।
साथीहरू, यति बेला चाहिँ बेलुकीको 5 बजेर 9 मिनट गएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको अवस्था चाहिँ एकदमै भयानक भएको छ, आउट अफ कन्ट्रोल नै भएको छ। यो प्रदेश सभाको गण्डकी प्रदेशको प्रदेश सभाको भवनहरू पुरै जलेर नष्ट भइसकेका छन्। यहाँका यो भवनभित्र रहेका यातायातका साधनहरू, स्कुटर, बाइक, गाडीहरू सबै नै जलेर नष्ट भइसकेको अवस्था छ है यति बेला।
एउटा फुल लगेर जाऊ नि तिमीले नि। ओ my God यार, हेर त।
सकेन केटाले भाँच्ने।
गाडीहरू, स्कुटरहरूको अवस्था चाहिँ यस्तो छ है यति बेलाको। भित्र ग्यास छ कि भन्ने कुरा मात्रै हो कि नै
यी गाडीहरू चाहिँ हाम्रो प्रदेशको गण्डकी प्रदेशको सांसदहरू चढ्ने गाडीहरू हुन् है। पुरै जलेर नष्ट भइसकेको अवस्था छ यति बेला।
जित शेरचन बस्ने
हो र। ल, हाम्रो प्रदेश सभाको भवनको हालत यस्तो भएको छ।
प्रदेश सभाको त उता हो नि त।
हाम्रो ढोरपाटन नगरपालिकाको जित शेरचन बस्ने भवनको हालत चाहिँ यस्तो छ है साथीहरू। यो सांसदको यो भवन चाहिँ यहाँ बन्दैछ, नयाँ निर्माण हुँदैछ र उताको पुरानो सांसद भवन चाहिँ एकदमै पुरै ध्वस्त भएको छ, सबै जलेर नष्ट भइसकेको छ।
र यति बेला हामी बगर एरियातिर जाँदैछौँ, के कस्तो अवस्था छ सबै तपाईँहरूलाई देखाउँछ है त।
यो पछाडिको यो धुवाको मुस्लो देखिएको चाहिँ यो हाम्रो हरिचोकको पछाडिपट्टि यो टुँडिखेलको ग्राउन्डको ठ्याक्कै छेउमा भएको पुलिस चौकी हो। अब यस्तो पुरै धुवाहरू निस्किरहेछ, पक्कै पनि ध्वस्त भयो होला त्यो पनि। यहीँबाटै हामीले आकलन गर्न सकियो होइन। यो भाइको अनुहार पनि चिनौँ है। यो बगरको चौकीमा भएका साधनहरू सबै मान्छेहरूले उठाइसक्नु भएको छ है। यो सवारी साधनहरू, यो स्कुटरहरू, बाइकहरू सबै मान्छेहरूले उठाएर लगेको अवस्था छ यति बेला। यहाँ कतै धनराजलाई पोखरादेखि भगाउने त होइनन्, जनताहरू एकदमै उग्र भएको देख्न सकिन्छ। ल साथीहरू, यो चाहिँ हरिचोकको यो ठ्याक्कै टुँडिखेलको पछाडि रहेको पुलिस चौकी हो। ल एकजना यहाँ प्रहरीको टोपी लागेको देख्न सकिन्छ है। सायद आन्दोलनकारीहरू पनि त्यहीँ नजिकै हुनुहुँदो रहेछ जस्तो लाग्छ मलाई।
यो यहाँ अगाडि आगो देखिएको चाहिँ सबै बाइक स्कुटरहरू है। यो प्रहरीले कब्जामा लिएको बाइक स्कुटरहरू चाहिँ पुरै जलेर नष्ट भइसकेको छ। यता पछाडितिर एक दुईजना प्रहरीहरू पनि देखिनु भएको छ। खै कसरी फस्नु भएको हो कि बस्नु भएको उहाँहरू। बिचरा यार।
जल्नुभन्दा त लिएर जानु बेस हो अनि।
आमामा बाइकहरू बिचरा यार।
गाडी।
यस्तो चाहिँ गर्नु नहुने हो यार। ल यहाँ चाहिँ प्रहरीको गाडीमा पनि आगो लगाइसकेछन् है। ल हाम्रो यो पिएन क्याम्पसको अवस्था चाहिँ यस्तो छ। यो चाहिँ सबै आगो जलाएको कारणले गर्दाखेरि अन्धकार बनेको है।